म निहुरेर चाहिँ हात थाप्न जस्तै दुःख पाएँ भने पनि म हात थाप्न चाहिँ आउँदिनँ। सौता भएको ठाउँमा निहुरेर म आउनेवाला छुइनँ, बरु मेट्टा सिट खाएर मर्छु, आउँदिनँ, अब दुःख पाएँ भन्न भनेको छु। 15 दिनमा एक दिन खान्छु, 22 दिनमा एक दिन खाएँ, 6 वर्षसम्म म मरिनँ। अहिले त बिहान बेलुका खाने छ तर रुचेन। पहिला अगाउँजी खान पाएँ, म कसैको एक भारी घाँस ल्याइदिन्थ्यो भन्ने पनि भएँ। छोराले नि आमा चिन्दैन थिए, हामीले चिनेको छैन फुडपार्कको को हो भन्थे।
आमा हजुरलाई, आमा हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम अम्बिका नेउपाने।
अम्बिका नेउपाने। यसरी यस्तो गर्मी मौसममा पनि तपाईँ यसरी है घाम नभनिकन आगोसँग यसरी घाम र आगो दुवैसँग मिलेर चाहिँ मकै बेच्दै आइरहनु भएको छ आमा। तपाईँ 58 वर्षको पुगिसक्नु भयो। 58 वर्षको उमेरमा त अरू अब हाम्रो जस्तो आमा हजुरआमाहरू त आनन्दले घरमा बस्नुहुन्छ, मिठो खानुहुन्छ, मठ मन्दिर जानुहुन्छ, तर तपाईँ चाहिँ यसरी दुःख गर्दै बस्नुभएको छ आमा। कति वर्ष भयो हजुरले चाहिँ यसरी मकै बेच्दै आइरहनु भएको यो ठाउँमा?
यो ठाउँमा मकै बेच्दै आएको म 5 वर्ष भयो।
यहाँ चाहिँ 5 वर्ष भयो।
हजुर,
तपाईँले गर्न थाल्नु भएको चाहिँ कति भयो आमा?
कोटेश्वरमा 14 वर्ष गरेँ, यहाँ आएर 5 वर्ष गरेँ,
यहाँ आएर 5 वर्ष, उता कोटेश्वरमा 14 वर्ष गर्नुभयो।
14 वर्षपछि।
आमा हजुरको परिवारमा को को हुनुहुन्छ हामीलाई अलिकति भनिदिनुहोस् न।
मेरो परिवारमा छन त मेरा छोरा छन्, बुहारी छन्, तर उहाँहरू आउँदैनन्। म छोरीको साथमा छु।
तपाईँको चाहिँ छोराछोरी हुनुहुन्छ, तर छोरा चाहिँ तपाईँबाट अलग्गिएर बस्नुभयो, के कारणले हो आमा?
हजुर,
किनभने छोरा भनेर त आमासँगै बस्ने हो नि त, होइन र?
बाउले अर्की श्रीमती ल्याएर मैले 3 कक्षा पास गरेर 4 कक्षा पुर्याएपछि छोरा तलाउने बाउले, छोरी तलाउने आमाले, छोरी कोहीसित हिँडी कोहीसित बोली भने म हुने जिम्मेवारी छु, तर छोराले जाँड रक्सी चरेस गाँजा केही खाए भने म कठालो समाउँछु।
हजुर,
छोरादेखि देखि छोरीदेखि देखि अर्को ल्यायो, लैजाऊ तिम्रो छोरा भनेर मैले पठाइदिएँ। 3 कक्षा पास गरेर 4 कक्षा पुगेपछि
तपाईँले आफै पठाइदिनु भयो
मैले आफैले पठाइदिएँ। छोरा देखेर छोरी देखेर अर्की ल्यायौ, तर लैजाऊ छोराछोरीदेखि देखि ल्याएको, लैजानु तपाईँको छोरा भनेर मैले पठाइदिएको।
भनेपछि तपाईँको श्रीमानले चाहिँ तपाईँमाथि अर्को सौता लिएर आउनुभयो।
हजुर,
कति वर्षको हुनुहुन्थ्यो आमा तपाईँ त्यो टाइममा?
मलाई 26-27 वर्ष उमेरमा छोडेको,
कलिलै हुनुहुन्थ्यो, किनभने त्यो टाइममा त अहिले भन्यो भने त त्यो टाइममा त हामी भर्खर बिहे गर्ने उमेर हो नि त, हो किन भन्नु त आमा?
27 वर्ष उमेरमा छोड्यो।
कति वर्षको उमेरमा हजुरले बिहे गर्नुभएको थियो आमा?
म त्यही 15, 16, 17को थिएँ।
16-17 वर्षको हुनुहुन्थ्यो। 16-17 वर्षको उमेरमा बिहे गर्नुभयो, 26-27 वर्षको उमेरमा बुढाले छोडेर गयो
हजुर, 6वटा छोरछोरी भएपछि उहाँले छोडेर जानुभएको। 3टा छोरछोरी मरे, 2टा छोरा एउटा छोरी मरे, 2टा छोरा एउटा छोरी थिए, उहाँले छोडे। उहाँले छोडेपछि अनि मैले गरेर खान सक्दिनस् भनेर भन्नुभयो। तैँले 4 मुठा साग पनि बेचेर काठमाडौँको ठाउँमा इस खा, मेरो कान्छी श्रीमती आत्मविश्वास छ, तँ त पहिलो जान्छस् भन्नुभयो।
आफ्नै श्रीमानले।
मेरो पहिलो जानु पऱ्यो भने राणी आमाले पाले पुण्य मारे पाप भनेर गुजेश्वरी साँची राखेर दिएको हो, म भागेर बिहे गरे होइन। म सकेसम्म लडेरै खान्छु, खान सकिनँ भने म बिख खाएर मर्छु, तर म बिहा गरेर पति छोडेर जान्न भनेर मैले तपस गरेर बसेको थिएँ।
हजुर
तर मैले अहिले एक माना खान सक्ने छु, कसैसित हात फैलाउनु परेको छैन।
हजुर,
भोलि के हुन्छ त्यो पनि भन्नु हुँदैन।
भनेपछि अहिले चाहिँ जो सहजै भइरहेछ खाना लाउनलाई, होइन आमा?
एक मानु खाना लाउनलाई अब अहिलेसम्मलाई सुखै छ, अब भोलि के हुन्छ त्यो पनि भन्नु।
अब श्रीमानले छोडेपछि तपाईँले अब बच्चा, अब छोरालाई चाहिँ श्रीमानसँगै पठाउनु भयो होइन, एउटा छोरा र छोरीलाई चाहिँ आफूसँग राख्नुभयो, छोरीलाई चाहिँ होइन?
छोरा पनि राखेको थिएँ मैले, अर्काको सिसा फुटाइदियो, अर्काको झ्यालझ्यालमा जाने भयो, स्कुल पठाएको छोरो गोदावरी खोला नुहाउन जाने भयो बर्खाको बेलमा।
हजुर हजुर
अब मैले तलाउन सकिनँ, छोरा तलाउने बाउले छोरी तलाउने आमाले भनेर मैले छोरा पठाइदिएको।
हजुर
त्यही पठायो भनेर मसित आउँदैनन् छोरा,
हजुर।
नआए पनि उनीहरूलाई राम्रो होस्, फलोस् फुलोस्।
छोरीलाई चाहिँ कतिसम्म पढाउनु भयो आमा अब एक्लैले है?
छोरीले पनि 9मा फेल भएर छोडिदियो, पढ भनेको सकिनँ, म पढ्दिनँ भन्यो। मैले 8सम्म पढाएँ, 9मा फेल भयो अनि छोडिदियो उसले। मैले प्राइभेटबाट नि जाँच दिएँ, दुईचोटि फेल भइस् 9मा। अब प्राइभेटबाट जाँच दिएँ, 30,000 35,000 लागे पनि म त्यति गर्छु, म फुडपार्कमा बसे पनि तैँले बस्नु नपरोस् भन्ने लागेको थियो, सक्दिनँ भने उसले।
26-27 वर्षकै उमेरमा तपाईँलाई चाहिँ श्रीमानले छोडेर जानुभयो, त्यसपछि फर्केर हेर्नुभयो कि भएन?
मलाई फर्केर पनि हेर्नु भएको छैन।
त्यो टाइमदेखि अहिलेसम्म अब
तैँले के खाइस्, तैँले के लाइस्, तँलाई चाडबाडमा के लाउँछस् भनेर कहिल्यै जिन्दगी भनेको छैन।
म राम्रो लाउन नसके पनि धोएर सफा गरेर लाएर तिम्रो अगाडि म शिर नुहाएर चाहिँ हिँड्दिनँ, शिर ठाडै पारेर हिँड्छु भनेको थिएँ, तर त्यो कुरा बाध्यता पुर्याएँ मैले।
पक्कै पनि हामीले देखिरहेको छौँ आमा यो कुरा चाहिँ।
म निहुरेर चाहिँ हात थाप्न जस्तै दुःख पाएँ भने पनि म हात थाप्न चाहिँ आउँदिनँ। सौता भएको ठाउँमा निहुरेर म आउनेवाला छुइनँ, बरु मेट्टा सिट खाएर मर्छु, आउँदिनँ अब दुःख पाएँ भन्न भनेको छु।
तपाईँले कुरा गर्नु
15 दिनमा एक दिन खान्छु, 22 दिनमा एक दिन खाएँ, 6 वर्षसम्म म मरिनँ। अहिले त बिहान बेलुका खाने छ तर रुचेन। पहिला अगाउँजी खान पाएँ, म कसैको एक भारी घाँस ल्याइदिन्थेँ भन्ने पनि भएँ। कोही दिन मलाई पेटभरि खान दिने मान्छे पाएँ, म त्यसले बोक्न सके भारी घाँस भए नि जे भए नि कति काम गरिदिन्थेँ भन्ने नि भएँ।
हजुर,
तर अहिले खान चाहिँ हामीलाई रुचेन होइन।
पहिला चाहिँ थिएन खाने,
पहिला थिएन, आधा किलो पिठो लान्थेँ, दिनभरि व्यापार गर्थेँ, कहिले पुलिसले घोप्ट्याइदिन्थ्यो, कहिले के गर्थ्यो, कहिले पैसा पनि चिन्दैन थिएँ, घडी हेर्न आउँदैन, मोबाइल उठाउन आउँदैन, अनि पैसा पनि चिन्दैन थिएँ। अनि दिनभरि व्यापार गर्थेँ, अब कहिले कति हुन्थ्यो कहिले कति हुन्थ्यो। अब भोलि सामान ल्याउनु पुग्छ पुग्दैन, फलानु कोठा भाडा भोलि मलाई निकाल्लान्, पहिला कोठा भाडा तिर्न पाए त खाना त भोलि खाउँला न भन्ने हुन्थ्यो।
पहिला त्यस्तो हुन्थ्यो,
अनि पहिला कोठा भाडालाई पैसा जुम्मा पारेर राख्ने, अनि महिनामा ठ्याक्क 2 दिन अगाडि नै दिने, अनि तल कोठा माग्न आउँदैनन्, आफूले खोले खाए पनि देख्दैन थिएँ। अनि नदेखेपछि त आहा, अरू अरू साथीभाइको अगाडि त कोठा भाडा माग्न आएन भने त म बिजेती त भइनँ। अब खानलाई त जे भए पनि पानी खायो सुतो भने बेलुका आयो टन्न, कहिले चिया पकाएर खायो, नभए पानी कल कल खायो, अनि टनक्क पोड्का कसरी टक्क सुत्यो, कस्तो निन्द्रा लाग्थ्यो थकाइ लागेर। 6 वर्षसम्म त मैले 15 दिनमा एक छाक, 22 दिनमा एक छाक खाएँ। एक दिन साह्रै 22 दिन भयो त्यो अन्न खान नपाएको। एउटा त उही व्यापारी कोटेश्वरको सँगै थियो, नानी नानी मलाई एक घुड्की पानी ल्याउन, मलाई कस्तो गाह्रो भयो भने चैतन्य त काँक्रो चिरेर बेचेन, मेरो ससुराले खाएको छैन, म किन दिने तपाईँलाई पानी भने, तपाईँको ससुराले खाएपछि दिनुहोस् ल भने। अनि दिन्छ कि दिन्छ भने धेरै आश लगाएर दिएन।
एउटा पानी पनि दिएन,
अनि साउनामा मकै किनेर लिएर आएछ, 6-7 घोवा मकै किनेर लिएर आए, मलाई पोल्दे भन्न आए, बहिनी बहिनी 2 घोवा मकै भए त म पोलिदिन्थेँ, तर 6-7 घोवा मकै पोल्न त मैले नि 5 रुपियाँ किलोले किने दाउरा, तिम्रा ससुराले नखाइ त मैले पानी खान मिलेन, म नि सक्दिनँ बहिनी भन्न आएँ मलाई।
सिधै यसरी जवाफ दिनुभयो।
त्यति सिधै दिएँ मैले। त्यतिखेर मलाई एक घुड्की पानी दिएको भए त्यो चैतको धुपमा, तर यो पिच तातेर जस्तो आजको घाममा पिच तातेर आएको थियो नि त्यस्तै भएको थियो, म त ढल्छु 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 जस्तो भयो। तर एक घुड्की पानी दिएको भए यो ला कति 7वटा सप्ताह लगाएको भन्दा पनि पुण्य पाउँथ्यो तिनले। त्यस्तो त कहिल्यै बिर्सिँदैन।
छोरासँग भेट भएको छ कि छैन आमा अहिलेसम्म?
छोरासित भेट हुन्छ अहिले त नगर, तपाईँको अहिले पुग्छ नपुगे हामी हेर्छौँ अहिले भन्छन्। अहिले अस्ति तिहारदेखिबाट चाहिँ, नत्र छोराले नि आमा चिन्दैन थिए, हामीले चिनेको छैन फुटपार्कको को हो भन्थे, आफ्नै आमालाई चिन्दैन थिए।
आफ्नै आमालाई नि
अहिले चिन्छन् मेरा छोराहरूले।
थाहा थियो तपाईँले यसरी पसल राखेर बसिरहनु भएको छ भनेर?
पसल राखेर बसे नि थाहा छ, कोटेश्वरमै बसेको देखा हो।
देख्दा देख्दा पनि त्यस्तो भन्छन् छोराले।
वर्तमानमा त आमालाई नभए पनि वर्तमान गरे दुई दुईवटा छोराको, आमा जानु परेन, त्यहाँभन्दा हुनु कति हुनु होइन।
आमा अब यस्तो है, अब अहिले जस्तो गर्मी छ, यस्तो चर्को घाम छ, त्यही पनि तपाईँ यस्तो आगोमा बसिरहनु छ, घामसँगै अहिले त धेरै असर गर्छ नि आमा।
असर त अब छाती दुख्छ, घ्यार घ्यार आउँछ, आए पनि अब छोराहरूलाई उनीहरूले अब हेर्लान् भन्ने उ गर्ने छैनन्। भोलि आफूलाई मर्ने बेला नि औषधि भए नि जे भए नि खानुपर्छ, दुई चार पैसा अहिले अलिअलि सक्दै गर्न पाएँ, ए मेरो छ ल्याएर पकाइदेऊ न, तिमी पनि खाऊ म नि खाउँ भन्ने हुन पाए हुन्थ्यो। अहिले म छ यो उ भएर बसेँ भने त भोलि मलाई कसले देला, आफ्नो जस्तो हुँदैन, छोराले देला छैन, कहीँबाट आउने बाटो छैन, अनि त्यस्तो लाग्छ। अनि गर्नु पऱ्यो नि, यो खुट्टा त कति गल्छ।
औषधि अहिलेसम्म केही भएर औषधि खानुभएको त्यस्तो केही छ आमा?
मैले टाउको दुख्यादेखि बाहेक औषधि खानु परे नि छैन, खाएको नि छुइनँ।
अहिलेसम्म त्यस्तो केही भएको भगवान्को कानमा नपरोस् भन्नु पऱ्यो होइन।
तर भएर चाहिँ यस्तै खुट्टा सुन्नेर यस्तो डोम डोम भइन्छ, पिँडुला गल्छ नि। अब गल्यो भने देखाउने कुरा आउँदैन। दुःख त कति पैताला पोल्छ, आगोले पोले जस्तो, कसलाई देखाउने। मुख्य आफ्नो जीवनको लोग्नेले त बाँचे पाल्छु मरे फाल्छु भनेर लिएर आएकाले त अर्की ल्याएर मतलब हुँदैन भने छोराछोरीलाई त के थाहा होइन, उनीहरू बुढा नभई त थाहा पाउँदैन।
श्रीमानको याद आउँछ कि आउँदैन आमा? जे भयो नि श्रीमान हो, छोडेर गए पनि होइन।
भित्र डर छ, आउँदैन। उनीहरूले ढोका थुनेर म बाहिर पेटीमा सुत्दाखेरि ढोका थुनेर उनीहरूले मासु र भात खाए। श्रीमानले समातेर घरबेटीलाई भूत ल्याउन लाए। मैले 22 दिनसम्म टोपी लाएर हिँडेँ, यो कपाल केही थिएन।
भुतालेर।
किन आएकी तँ रन्डी भनेर घरबेटीले भने, तिम्रो लोग्ने भएको ठाउँमा आएको होइन, मेरो लोग्ने भएको ठाउँमा आएको भने। 28 दिन भयो त्यो अन्न खान नपाएको। त्यतिखेर कोठा खोज्दै खोज्दै पत्ता लाएर जाँदाखेरि श्रीमानले समाते, घरबेटीले भूत ल्याई। तर त्यसलाई मैले धेरै रोएर मेरो मुन धेरै रोयो। तैँले पनि मलाई चाहिँ तेरो दुइटै सौत स्वास्नी बराबरी हुन् कि कोठा सरेर जा कि राख भने भए हुन्थ्यो, तर तिमी घरबेटी जस्ताले त बुझिनौ, तिम्रो पनि केही गरी छुटौँ त होस् है भनेको थिएँ। नभन्दै भगवान्ले छुटाइदिए। बिखाएर मरेपछि ल कातिका मलाई भुत्याए सिला आउँदा असोजमा बिखा छोरी त्यही घरबेटीको छोरा कोठा बस्नेसित पहिला गई भोटेसित। आमा पनि केही कान परेर चाहिँ बिखाएर मर्नु पर्यो, छुट्नु पर्यो। तर धेरै म पेटीमा सुत्या बेला भूत ल्याएको थियो। मेरो चाहिँ दुईजना छुट्याए, तर तेरो त कहिल्यै भेट्नु पनि गरी छुट्टिनु पर्छ है तेरो भनेको थिएँ। भगवान्ले पुर्याउनु भयो। तर धेरै रोएको थियो, मेरो साथमा कोही हुनुहुन्न थियो। हे दक्षिणकाली आमा, पाले पुण्य मारे पाप भनेर दिएको लोग्ने यही हो, तर मलाई यस्तो गरी छुट्यो, त्यसका अगाडि म गरेर खाने मलाई शक्ति दिनुहोस्, मेरो केही छैन भनेर 100 रुपियाँको 20 रुपियाँ ब्याज तिरेर 200को 40 रुपियाँ ब्याज तिरेर आज टेकेर खाँदैछु। मलाई 100 कमाए नि लाख कमाए जस्तो लाग्छ। ए मान्छे 500 1000 कमाए भन्छन्, तर होइन, जति छ ईश्वर मलाई दिनुहुन्छ म त्यति खान्छु, अरूले दिएको मेरो होइन, भगवान्ले दिएको खान्छु भने म त्यतिमा सन्तोकी छु। म 50 रुपियाँ कमाए नि खुसी, 100 कमाए नि खुसी, 20 कमाए नि खुसी। आज साउ मात्रै उठ्यो भने म खुसी छु, मलाई कसैको रिस लाग्दैन।
व्यापार चाहिँ कतिको हुन्छ आमा?
हजुर व्यापार गयो अब अलिअलि हुन्छ, अब कहिले 1700-1800 नि बेच्छु, कहिले 1000-1200 नि बेच्छु, कहिले 2000 नि बेच्छु, अब मौसमले दिनुपर्छ।
व्यापार कतिको हुन्छ?
तर मलाई त किन किन मुटुमा किल्लो ठोक्यौ, एक श्रीमती भनेर तिमी बसेनौ, तर म तिम्रो धर्ममा बस्न पाऊँ, यो जुनीमा नभए नि अर्को जुनीमा भेट होस्। तर बिरामी भयो भने पनि अरूले उपचार गर्न नपरोस्, तर म घर धितो राखेर पनि गर्न पाऊँ भन्ने छ। त्यति याद आउँछ, अरू आउँदैन मलाई, उसको माया लाग्दैन।
तपाईँलाई अर्को जुनीमा नि अहिले
यो जुनमा भेट नभए नि हामी त बिहा गरेको हौँ, ल्याएको ल्याइतै होइनौँ। ल्याएको छ भनेदेखि त तेरो नासु लिन आइज भन्छ अरे, आएकालाई त बिहा गरेकै चाहिन्छ भन्छन्। तर पनि अर्को जन्ममा हाम्रो भेटै हुन्छ। अहिले पनि बिरामी हुनुभयो अरू भने पनि अरूले खर्च नगरून् म गर्छु भनेर मैले बोकेर यहाँ काठमाडौँ सकिनँ भने दोलखा हस्पिटल लान्छु भन्ने चाहिँ त्यति चाहिँ छ। त्यति गरेर मैले कस्तो खाना नपाएको बेला ढोका थुनेर मासु र भात खाएँ,
तीहरू याद आउँदैन ती।
तर बोकेर गाडीमा ट्याक्सीमा एम्बुलेन्समा भए लान सक्छु।
उहाँबाट त यहाँ ल्याउनु पर्छ, यहीँबाट
होइन म उही लान्छु, मेरै दाजुभाइको अगाडि देखाउँछु बाउ लाएँ भने।
गऱ्यो भने यहीँबाट सुनाइदिनु।
तपाईँले उहाँ अब देख्नु भएको छ, भेट भएको छ,
ठिमीमा बस्नुहुन्छ उहाँ,
देख्नु भएको छ?
देखा
उहाँले पनि तपाईँलाई देख्नु भएको छ?
छ।
बोलचाल हुन्छ कि हुँदैन आमा?
मलाई बोल्नै मन लाग्दैन, ऊ बोल्न खोज्नुहुन्छ, मलाई बोल्न मन लाग्दैन। किन बोल्नु, लोग्ने बिना मान्छे को मर्छ? आफ्नो रोग नलागोस्, तर भगवान्ले हातगोडा सधैँ दिउन्, गरेर खाने शक्ति आओस् भगवान्, कुनैसित निहुरिनु नपरोस्। मानिस भएर जन्मेर आज सौतैन पहिले पाल्छस् कि तिम्रो पछि लागेर आउँ कि भन्नु नामर्द हो। उहीँ बस्छौ
आमा तपाईँले दुःख गर्दा गर्दै एउटा घर पनि जोड्नु भएको छ सानो, कति भयो हजुरले त्यो जोड्नु भएको?
भयो। अहिले 9 वर्ष 8 भयो, पुरा पुगेर 9 ला।
त्यो घरमा चाहिँ तपाईँ र तपाईँको छोरी नातिनी मात्रै हुनु।
हजुर
छोरीले केही भन्दिनन्?
छोरीले के भन्नु, अब छोरी त बिचरा त्यस्तै छ, सक्दैन गर्न, अलि रोगी रोगी टाइपको छ।
के भएको छोरीलाई?
खै अब त्यतिकै भयो। अब धमाधम काम गऱ्यो भने उसलाई ज्वरो आउँछ, अलिक कमजोरी छ।
छोरी कमजोरी छ। नातिनी कतिवटा आमा?
नाति 6 वर्षको भयो, नातिनी 9 वर्षकी लागि सानै छन्।
सानै छन्। सहयोग गर्न आउँछन् कि आउँदैनन्?
आउनु त आउँछ नि, के सहयोग गर्नु तिनीहरूले।
अब छोरीले,
छोरीले गर्छ नि बिचरा, अगाडि ल्याइदिन्छ, चिया पकाएर ल्याइदिन्छ, पानी तिर्खा लाग्यो भने पानी ल्याइदिन्छ होइन।
अब आफ्नो आमाले त्यति धेरै, अब आफ्नो आमाले पहिला त्यति होइन दुःख गरेको, खाना पनि लाउनु,
अब पढे भए जागिर खाएको भए नगर, अब हामी पाल्छौँ भन्थे, अब के गर्नु, उसकै केही छैन।
अलिअलि गर्न सके घर खर्च टर्थ्यो मम्मी भन्छन्, त्यही त हो नि होइन।